एउटा नेपाली नागरिक हुन् नि दुर्गा प्रसाई, आज उनको घर प्रहरीले पुरै घेरा हालेर राखेको छ, सुरक्षा दिनलाई होइन, उनलाई घरबाट निस्किन नदिनका लागि यो गर्न मिल्छ कि मिल्दैन?
सवाल दुर्गा प्रसाईको मात्रै छैन। दुर्गा प्रसाईलाई घेराबन्दीमा राखे पनि सडकबाट निस्किन्छ आन्दोलनले विकास गर्छ कि नेतृत्व भनेको? नेता भनेको सडकबाट विकसित हुने हो। राजाले जे गल्ती गरेका थिए त्यही गल्ती दोहोर्याउने अहिले गणतन्त्रवादीहरूले। यही हो राजनीति, यही हो लोकतन्त्र, यही हो गणतन्त्रको चरित्र। लोकतान्त्रिक गणतन्त्र भन्ने जनतालाई प्रदर्शनमै जान रोक लगाउँ। म राजा बन्ने होइन, म प्रधानमन्त्री बन्ने होइन, जनताका समस्या समाधान गर, जनतालाई 20 लाखसम्मको कर्जा मिना गर, जनतालाई ब्याजबाट मुक्ति देऊ, कर्जाबाट मुक्ति देऊ, आन्दोलन टुङ्गिन्छ। दुर्गा प्रसाईले त भनिरहेछन्, यो के हिंसात्मक माग हो? नेपाली जनतालाई कर्जा मिना गरेपछि त्यो मिना गरिएको धन कहाँ जान्छ? अहिले ब्याङ्कमा छ, भोलि जनतामा जान्छ मिना गरेपछि। 15 खर्बको त रहेछ, धेरै त रहेनछ नि। यहाँका लुटेरा व्यापारी र लुटेरा राजनीतिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरियोस् त, त्यो सम्पत्ति कब्जा गरियोस् त राज्यको नाममा, कति खरब आउँछ। अनि लुटिएका जनतालाई राहत दिलाउन किन नसकिने? वैदेशिक रोजगारीबाट पठाइएको रेमिट्यान्सबाट राज्यको कोष सञ्चालन भइरहेको छ। यहाँका लुटेराहरूले तलब खाइरहेका छन्, यहाँका लुटेराहरू गाडी चढिरहेका छन्, यहाँका लुटेराहरूले महल बनाइरहेका छन्। ती लुटेराहरू भनेका के? कोही व्यापारिक आवरणमा छन्, कोही राजनीतिक आवरणमा छन्। राजा औ देश बचाऊ भनेर नारा लगाइरहेको छ, गणतन्त्र धोका हो भनेर भनिरहिएको छ। किन भनियो यस्तो? दुई चारजना 8-10 जना मात्रै छैनन्, एउटा दुर्गा प्रसाईलाई मात्र निषेध गरेर आम जनता निषेधित हुन्छन् त।
शब्दकोशमा भए जति नराम्रा शब्द सबै प्रयोग गर्यो नि त यहाँ, उत्तेजक, अराजक, हिंसात्मक, ध्वंसात्मक, व्यक्ति केन्द्रित घृणाजन्य ल हेर्नुहोस्, शब्दकोशमा भएका सबै खराब शब्दहरू प्रयोग गरेर जिल्ला प्रशासन कार्यालयले बिहान चाहिँ विज्ञप्ति जारी गर्यो कि यहाँनिर।
दमन नीतिमा प्रवेश गर्ने सरकारको कुत्सित मनसाय हो यो। स्थानीय प्रशासनबाट यस्तो किसिमको आदेश जारी गर्नु भनेको हिजो भर्खरै नेकपा एमालेको युवा सङ्घले प्रदर्शन गरेको ठाउँमा आज उसको कार्यक्रम त निरन्तर छैन। राष्ट्रपति र प्रधानमन्त्री बनेका होइनन् रामचन्द्र पौडेल र पुष्पकमल दाहाल प्रचण्ड, जनताको मतबाट हो कि होइन? अनि जनताका समस्याहरूलाई दुर्गा प्रसाईले आवाज मुखरित गर्दा ती समस्या समाधान गर्ने कि उनीहरूलाई निषेध गर्ने? जब निषेध गरिन्छ, निषेध तोड्न खोजिन्छ जनताबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा यो देशका उपप्रधानमन्त्री भइसकेका, परराष्ट्र मन्त्री भइसकेका, गृहमन्त्री भइसकेका, ऊर्जा मन्त्री भइसकेका व्यक्तिहरू अहिले जेलभित्र सडिरहेका छन्, अझै बाहिर कतिपय हल्लिरहेका छन्। निजी क्षेत्रबाट सञ्चालित स्कुलहरूको शिक्षण शुल्क हेर्नुहोस् त, जनताका छोराछोरी कसरी लुटिएका छन्, उनीहरू कसरी लाभान्वित भइरहेका छन्। एनसेल प्रकरणमै जानुहोस् तपाईँ, यिनीहरूले कसरी जनतालाई लुटिरहेका छन्। यो लुटको अन्त्य कहिले हुने, कसले गर्ने?
वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, अधिवक्ता समेत हुनुहुन्छ, राजनीतिक कर्मी पनि एक किसिमले, निमकान्त पाण्डे, स्वागत छ हजुरलाई।
धन्यवाद।
अब अहिले हामी ठ्याक्कै कुराकानी गर्नलाई हजुरको निवास जो बल्खुमै छ, बल्खुमै रहेर कुराकानी गर्दा हिजोको दृश्यका बारेमा पनि वर्णन गर्छौँ र त्योभन्दा अगाडि चाहिँ हिजो अब बहुप्रतीक्षित दिन पनि थियो, विवादित दिन पनि थियो, चर्चाको दिन पनि थियो, के होला भन्ने थियो, त्यो दिन कट्यो मङ्सिर 7 र आज मङ्सिर 8मा हामीले कुराकानी गर्दै गर्दा आजको पहिलो खबर के छ भन्दा दुर्गा प्रसाई आफ्नै घरमा नजरबन्द, प्रहरीले घेरा हालेर राखेको छ उनलाई र उनले जुन ठाउँमा आजदेखि फेरि प्रदर्शन गर्ने भनेको थियो त्यो ठाउँमा गर्न नदिने भनेर प्रशासनले पनि एउटा विज्ञप्ति जारी गर्यो। तपाईँ कानुनको पनि मान्छे, पत्रकारिताको पनि मान्छे, राजनीतिको पनि मान्छे भएको कारणले कसरी हेर्नु भएको छ? यहाँबाट जाउँ न, कुराकानी गर्न सुरु गरौँ जस्तो लाग्यो मलाई।
यो सरासर संविधान विपरीत काम गरेको छ सरकारले। अहिले लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ देशमा। यो संविधानले मौलिक हकको ग्यारेन्टी गरेको छ, वैयक्तिक स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, शान्तिपूर्ण प्रदर्शनको ग्यारेन्टी गरेको छ। दुर्गा प्रसाईको आन्दोलनको कार्यक्रमले शान्तिपूर्ण प्रदर्शन भनिरहेको छ उसले, हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ। दुर्गा प्रसाईको पटक पटकको अभिव्यक्ति आइरहेको छ।
शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाउने काम एकातिर प्रहरी प्रशासनले गरिराखेको छ, अर्कोतिर निषेधाज्ञाले गरिरहेको छ। निषेधाज्ञा गरी आदेश भइसकेपछि निषेधाज्ञा तोड्न पाउने कि नपाउने? माइती घर मण्डलामा प्रदर्शन गर्न देऊ भनेर सर्वोच्च अदालतले नै आदेश गरिसकेको अवस्था हो तत्कालीन केपी ओली नेतृत्वको सरकारको पालामा। केपी ओली नेतृत्वको सरकारले पनि माइतीघर मण्डलामा गरिने प्रदर्शनलाई रोक लगाउन खोजेका थिए। त्यो अवस्थामा सर्वोच्च अदालतमा रिट पुग्यो र रिटलाई सुनवाई गर्यो सर्वोच्च अदालतले। सर्वोच्च अदालतको आदेशबाट माइतीघर मण्डलामा प्रदर्शन गर्न रोक नलगाऊ भनेर आदेश गरेको हो। अहिले प्रचण्ड नेतृत्वको सरकार छ, त्यसमा पनि अब 9-10 दलको गठबन्धन छ। कुनै दलका यो गठबन्धनभित्रका कुनै नेताहरू बोल्दैनन्, प्रमुख प्रतिपक्षी दलका नेता बोल्दैनन्। प्रदर्शनमा गणतन्त्र विरुद्ध नारा लगाइरहेको छ, राजाको पक्षमा नारा लगाइरहेको छ, राजा आऊ देश बचाऊ भनेर नारा लगाइरहेको छ, गणतन्त्र धोका हो भनेर भनिरहिएको छ। किन भनियो यस्तो? दुई चारजना 8-10 जना मात्रै छैनन्, एउटा दुर्गा प्रसाईलाई मात्र निषेध गरेर आम जनता निषेधित हुन्छन् त?
अनि अहिले तपाईँ हामी कुराकानी गर्दै गर्दाका बखतमा दुर्गा प्रसाई आफ्नो घरभित्र नजरबन्दामा छन्, बाहिर प्रहरीले घेरा हालेको छ, उनलाई घरबाट बाहिर निस्किन दिएको छैन। यो चाहिँ राजनीतिक दृष्टिकोणले त एउटा विश्लेषण होला, संवैधानिक कानुनी दृष्टिकोणले उचित कुरा हो कि होइन? तपाईँ अधिवक्ता पनि भएको हिसाबमा यो के कानुनी रूपमा जायज हो? जे सरकारले अथवा प्रहरीले गर्यो अहिले
यो झनै नाङ्गो कदम हो सरकारको, गर्नै मिल्दैन, गर्नै मिल्दैन।
गर्न मिल्दैन थियो, कानुन विपरीत यो काम हो यो।
उसले शान्तिपूर्ण प्रदर्शनको कुरा गरिरहेको छ।
अनि तपाईँले शान्तिपूर्ण भन्ने शब्द प्रयोग गर्दै गर्दा आज जिल्ला प्रशासन कार्यालयको एउटा प्रेस विज्ञप्ति आएको छ, म तपाईँलाई यो अलिकति पढेर सुनाउँछु, त्यस पछाडि अझै कुरा प्रश्न हुन्छ कि जस्तो मलाई लाग्छ। यहाँ कुरा के छ भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान नेपालले कार्यक्रम समापनका क्रममा, उसले यो कुरालाई टेकेको छ, कार्यक्रम समापनका क्रममा र पत्रकार सम्मेलन मार्फत उत्तेजक, अराजक, हिंसात्मक, ध्वंसात्मक गतिविधि गर्न उस्काउने र व्यक्ति केन्द्रित भई घृणाजन्य अभिव्यक्ति दिँदै स्थानीय प्रशासनसँग कुनै समन्वय नगरी काठमाडौँ तीन कुनेमा कार्यक्रम गर्न लागेका कारणले रोकिएको हो भन्ने प्रस्तुति सहितको त्यहाँ प्रदर्शन गर्न नदिने भन्ने बिहान जिल्ला प्रशासन कार्यालयको विज्ञप्ति आयो। फेरि यहाँ त शान्तिपूर्ण कुरा त छैन नि दुर्गा प्रसाईले गरेको, फेरि
संविधान सभाबाट जारी गरिएको संविधानको कुन धारामा लेखिया छ शान्तिपूर्ण प्रदर्शन गर्दाखेरि स्थानीय प्रशासनको अनुमति लिनुपर्नेछ भनेर कहाँ लेखिया छ?
त्यो पर्दैन होइन।
किन लिनु पर्यो?
उनको अभिव्यक्ति चाहिँ हिंसात्मक भयो, उत्तेजक भयो, भड्काउन, अब यो शब्दकोशमा भयो जति नराम्रा शब्द सबै प्रयोग गर्यो नि त यहाँ, उत्तेजक, अराजक, हिंसात्मक, ध्वंसात्मक, व्यक्ति केन्द्रित, घृणाजन्य ल हेर्नुहोस्, शब्दकोशमा भएका सबै खराब शब्दहरू प्रयोग गरेर जिल्ला प्रशासन कार्यालयले बिहान चाहिँ विज्ञप्ति जारी गर्यो कि यहाँनिर
दमन नीतिमा प्रवेश गर्ने सरकारको कुत्सित मनसाय हो यो। स्थानीय प्रशासनबाट यस्तो किसिमको आदेश जारी गर्नु भनेको हिजो भर्खरै नेकपा एमालेको युवा सङ्घले प्रदर्शन गरेको ठाउँमा आज उसको कार्यक्रम त निरन्तर छैन। उसलाई जस्तो नेकपा एमालेको युवा सङ्घलाई त्यहाँ प्रदर्शन गर्दा, सभा गर्दा प्रहरी प्रशासनले कसरी सुरक्षा प्रदान गरेको थियो, त्यही किसिमबाट सुरक्षा प्रदान गर्नु पर्यो नि त अहिले दुर्गा प्रसाईलाई पनि।
होइन। अनि दुर्गा प्रसाईले त भनिदियो नि त, आजबाट श्रीलङ्काको स्टाइलमा नेताको घर घर जाने हो, जहाँसम्म हो त्यहाँ मसाज गरिदिइहाल्नु भनेर अभिव्यक्ति दिए नि त हिजो। त्यो कुराले यो परिस्थिति निर्माण गर्यो अहिले त।
हो, यो त त्यो एउटा क्रान्तिको मान्यता नै हो। तपाईँको क्रान्तिको मान्यता, आन्दोलनको मान्यता के हो भनेपछि जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। सरकारले दुर्गा प्रसाईको प्रदर्शनलाई हिजो किन ठाउँ ठाउँमा रोक्यो, किन ठाउँ ठाउँमा छानबिन गर्यो?
होइन, प्रशासनले त सजगता अपनाएको हो नि सरकारले, अप्रिय घटना नहोस्, अराजक अवस्था नआओस्, कुनै अप्रिय खबर नसुन्न नपरोस् भनेर प्रशासनले संयमता अपनाएको हो नि अहिले त, होइन र?
त्यस्तो पनि सजगता हुन्छ। सरकारले त के गर्नुपर्छ भने राजावादीहरूको प्रदर्शन कति बलियो आउँदो रहेछ, कति सङ्ख्यामा राजावादीको नाममा जनता सडकमा आउँदा रहेछन्, त्यो पहिचान गरौँ न। किन आए राजावादीको निम्ति, राजाको निम्ति किन आए जनता सडकमा, त्यो बुझ्नु पर्यो पहिला सरकारले। गणतन्त्रको विरुद्धमा जनता सडकमा किन, यो प्रश्न त सरकारका अगाडि छँदैछ नि। त्यो प्रश्नको उत्तर खोज्ने कि सडकमा उत्रिएकालाई थुनेर समस्या समाधान खोज्ने?
पक्राउ गर्यो 5 जना दुर्गा प्रसाईका कार्यकर्ताहरूलाई हिजो प्रहरीमाथि चाहिँ दमन गर्यो भनेर, यो पनि गलत गर्यो।
सरासर गलत काम गरेछ। हिजो राजाले यी दलका नेताहरूलाई पक्राउ गर्दाखेरि राजालाई के भनियो, के के कुरामा आरोप गरियो? राजाले जे गल्ती गरेका थिए त्यही गल्ती दोहोर्याउने अहिले गणतन्त्रवादीहरूले। यही हो राजनीति, यही हो लोकतन्त्र, यही हो गणतन्त्रको चरित्र। लोकतान्त्रिक गणतन्त्र भन्ने जनतालाई प्रदर्शनमै जान रोक लगाउने
होइन, शान्तिपूर्ण रूपमा विरोध गर्ने कुरा अलग भयो, तर यहाँ शान्तिपूर्णको कुरा छैन नि त। दुर्गा प्रसाईले त नेतालाई भेट्ने बित्तिकै मसाज गरिदिनु भने, निषेधित क्षेत्र तोड्ने घोषणा गरे, भोलि हामी सिंहदरबार छिर्छौँ भन्ने घोषणा गरे नि त।
हो। कारण त्यो भित्रको कारण हेरौँ न पहिले। कारण के?
कारण जेसुकै भए पनि सरकारको दायित्व हो, प्रशासनको दायित्व हो परिस्थिति भड्किन नदिने, अराजकता निम्तिन नदिने, त्यो होइन र?
कारण मलाई एकछिन बोल्न दिनुहोस् है त। अब प्रशासनको दायित्व के हो? बैंकहरूलाई चर्को ब्याज असुल्न दिने राज्यको दायित्व हो? सहकारीहरूलाई लुट्न दिने राज्यको दायित्व हो? मिटर ब्याजीहरूलाई चर्को ब्याजबाट जनताका घर जग्गा कब्जा गर्न दिने सरकारको दायित्व हो? लघुवित्तवालाहरूले जुन ढङ्गले ब्याज असुलिरहेका छन् सरकारको दायित्व हो त्यो? के हो सरकारको दायित्व? यी वित्तीय कारोबारीहरूबाट लुटिएका जनतालाई लुटिनबाट बचाउनु सरकारको दायित्व हो कि होइन? भुटानी शरणार्थी बनाएर, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउँछु भनेर गृह मन्त्रालयको गाडी प्रयोग गरेर गाउँ गाउँबाट नोटका बिटा बोकेर ल्याउने त्यो सरकारको दायित्वभित्र पर्छ? के हो सरकारको दायित्व भनेको? एमसीसी सम्झौता कुन उद्देश्यका साथ देशभित्र आयो? त्यसलाई पारित नगर भनेर जनताले खबरदारी गर्दाखेरि जनताका टाउकामा डन्डा बर्साएर टाउको फुटाल्ने, हात खुट्टा भाँच्ने त्यो सरकारको दायित्वभित्र पर्छ। के हो सरकारको दायित्व भनेको? एमसीसी सम्झौता कुन उद्देश्यका साथ देशभित्र आयो? त्यसलाई पारित नगर भनेर जनताले खबरदारी गर्दाखेरि जनताका टाउकामा डन्डा बर्साएर टाउको फुटाल्ने, हात खुट्टा भाँच्ने त्यो सरकारको दायित्वभित्र पर्छ। पारित गरियो, यो सरकारको दायित्वभित्र पर्छ। सरकारको दायित्वभित्र नपर्ने कामहरू जब सरकारले गर्छ त्यसको प्रतिवाद जनताले गर्न उत्रिन्छन्, जनताले न्याय खोज्छन्। राष्ट्रिय स्वाधीनताको सवालमा जहिले पनि जनता बोलिरहेका हुन्छन्, जनता मर्न तयार हुन्छन्। यिनै जनता मरेर लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका होइनन् र यिनै जनताको मत प्राप्त गरेर राष्ट्रपति र प्रधानमन्त्री बनेका होइनन् रामचन्द्र पौडेल र पुष्पकमल दाहाल प्रचण्ड। जनताको मतबाट हो कि होइन? अनि जनताका समस्याहरूलाई दुर्गा प्रसाईले आवाज मुखरित गर्दा ती समस्या समाधान गर्ने कि उनीहरूलाई निषेध गर्ने? जब निषेध गरिन्छ, निषेध तोड्न खोजिन्छ जनताबाट। जनताका समस्या समाधान पनि नगर्ने, जनताले प्रदर्शन गरेर अलि ठुलो स्वरबाट सुनाउन खोज्छ जनताले सरकारलाई। सुन्नु पर्यो नि त सरकारले, सुन्नै नहुने के माग छन् जनताका? प्रत्येक राजनीतिक दलका नेताहरूले आफ्नो चुनावको घोषणापत्र पल्टाएर हेरौँ त, अहिले जनताले माग गरेका मागहरू छन् छैन? गरिबी उन्मूलनका कुरा छन् कि छैनन्? रोजगारी ग्यारेन्टीका कुरा छन् छैनन्? शिक्षा क्षेत्रमा निःशुल्क शिक्षाको व्यवस्थाका कुरा यिनीहरूका घोषणापत्रमा छन् कि छैनन्?
होइन, त्यो बुझ्यो। तर के दुर्गा प्रसाईले भोलिदेखि श्रीलङ्काको स्टाइलमा नेतालाई घर घरबाट गएर मसाज गरिदिनु भन्ने कुरा, निषेधित क्षेत्र तोडेर सिंहदरबार हामी छिर्छौँ भन्ने कुरा जायज थियो? त्यसो भए गर्न मिल्थ्यो र त्यहाँनिर?
मैले पटक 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 भन्दै आएको छु, प्रचण्डले जनयुद्धलाई स्थगन गर्नुभयो, हतियार बिसाउनुभयो, तर समस्याहरू जहाँको त्यही छोडेर हतियार बिसाउनुभयो। आफू संसदीय भाषमा जाकिनुभयो, आफू साम्राज्यवादीहरू सामु लम्पसार पर्नुभयो। तपाईँ किन लम्पसार पर्नुभयो भनेर जनताले सडकबाट आवाज किन नउठाउने? प्रचण्डले हतियार बिसाउँदैमा हतियार बिसाइँदैन। मैले पटक पटक लेखेको छु, पटक पटक बोलेको छु। विप्लवले उठाए, हतियार उठाए नि त। प्रचण्डले बिसाएर बिसाइँदो रहेनछ, विप्लवले उठाएका थिए। विप्लवलाई प्रतिबन्ध लगाइयो, विप्लवको पार्टीलाई प्रतिबन्ध लगाइयो। संविधानको कुन धारामा लेखिएको छ कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउन पाइन्छ भनेर लेखिएको छ? त्यो असंवैधानिक कदम केपी ओली नेतृत्वको सरकारले त्यो बेला प्रचण्ड पनि जिम्मेवार हुनुहुन्छ, किनभने त्यही पार्टीको नेतृत्वको सरकार थियो।
माधव कुमार नेपाल जिम्मेवार हुनुहुन्छ। त्यही पार्टीको नेतृत्वको सरकार थियो, डबल नेकपाको सरकार थियो त्यो बेला। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस थियो, नेपाली काङ्ग्रेस पनि त्यो सवालमा जिम्मेवार छ। यी सबै जिम्मेवार भएको अवस्था हो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीमाथि किन प्रतिबन्ध लगाइयो? उसको कदम के थियो? भ्रष्टाचारीहरूलाई कालो मोसो दलिरहेको थियो, भ्रष्टाचारीहरूलाई कारवाही गरिरहेको थियो, भ्रष्टाचारीहरूलाई न्यूनीकरण गरिरहेको थियो। विभिन्न भ्रष्टाचारजन्य गतिविधि बढीभन्दा बढी हुने जति पनि सरकारी कार्यालयहरू थिए ती कार्यालयहरू त्रस्त थिए।
जस्तो प्रशासनको विज्ञप्ति के भन्छ भने शान्तिपूर्ण रूपमा भेला हुने, विचार तथा अभिव्यक्ति राख्ने, प्रदर्शन गर्न पाउने संवैधानिक हकप्रति पनि हामी सचेत छौँ, गर्न पाउनुपर्छ, हामी दिन्छौँ, सुरक्षा दिन्छौँ। हिजो त हामीले एकदमै सुरक्षा दिएर शान्तिपूर्ण बनायौँ, तर विषय गम्भीर भयो। दुर्गा प्रसाईले उत्तेजक अभिव्यक्ति दिए, दुर्गा प्रसाईले अलिकति मान्छे त अझ हिंसात्मक नै भनेको छ, उत्तेजक हिंसात्मक के के हो के के त्यो भयो जति जम्मै शब्द उसले प्रयोग गरेको छ। यसले चाहिँ विषयवस्तुको गाम्भीर्यतालाई मध्यनजर गर्दै तिनकुनेमा प्रदर्शन गर्न दिँदैनौँ, उनले अनुमति लिएका छैनन् भन्ने कुरा प्रशासनले टेकेको छ। यो कुरा गर्न मिल्ने कुरा हो कि होइन अथवा थियो कि छैन
अब हतियार बोकेर आऊ भनेर आन्दोलनकारीहरूलाई गरिएको निर्देशन हो यो, म त यसरी बुझ्छु।
हो र?
बिल्कुल सरकारले उग्र बनाउन प्रयास गर्यो, गृहयुद्ध चर्काउने प्रयासमा सरकार छ।
अझ उग्र बनाउन तिमीहरू हो, ए मलजल गरिराखेको छ दुर्गा प्रसाईको आन्दोलनलाई।
समस्या समाधानको निम्ति मागहरूलाई सम्बोधन गर्ने कि दमनको हत्कण्डा अपनाउने?
त्यसो भए एउटा नेपाली नागरिक हुन् नि दुर्गा प्रसाई, आज उनको घर प्रहरीले पुरै घेरा हालेर राखेको छ, सुरक्षा दिनलाई होइन, उनलाई घरबाट निस्किन नदिनका लागि।
सवाल दुर्गा प्रसाईको मात्रै छैन।
यो गर्न मिल्छ कि मिल्दैन?
दुर्गा प्रसाईलाई घेराबन्दीमा राखे पनि सडकबाट निस्किन्छ आन्दोलनले विकास गर्छ कि नेतृत्व भनेको? नेता भनेको सडकबाट विकसित हुने हो। दुर्गा प्रसाईले म नेता होइन, म राजा बन्ने होइन, म प्रधानमन्त्री बन्ने होइन, जनताका समस्या समाधान गर, जनतालाई 20 लाखसम्मको कर्जा मिना गर, जनतालाई ब्याजबाट मुक्ति देऊ, कर्जाबाट मुक्ति देऊ, आन्दोलन टुङ्गिन्छ। दुर्गा प्रसाईले त भनिरहेछन्, यो के हिंसात्मक माग हो?
त्यसो त सम्भवतः नेपालको अहिलेको समकालीन नेताहरूमा सबैभन्दा धेरै बन्दुकसँग खेलेर आएका मान्छे त नेपालको प्रधानमन्त्री छन् पुष्पकमल दाहाल। भले गृहमन्त्री भागेका थिए त्यो बेलामा, अहिले नारायण काजी छन्, बन्दुकदेखि उनी भागेका थिए, अहिले गृहमन्त्रीको जिम्मेवारीमा छन्। अनि बन्दुक तिर्स्याएर विचार रोक्न सकिँदैन भन्ने ज्ञान चाहिँ यिनले यत्रो 25 वर्ष भूमिगत भएर कति वर्ष के भन्थे, त्यो त्यति ज्ञान चाहिँ पुष्पकमल दाहालले प्राप्त गरेर रहन्छन् अहिलेसम्म?
यिनीहरू
बन्दुकले विचार रोक्न सकिँदैन भन्ने ज्ञान अहिलेसम्म पाएनछन् नि त पुष्पकमल दाहालले, होइन र? त्यसो भए त
बिचरा प्रचण्ड र नारायण काजी श्रेष्ठ प्रधानमन्त्री र गृहमन्त्री देशका रहेको अवस्था हो उनलाई, तर उनीहरू आफ्नो तर्फबाट राजनीति गरिरहेकै छैनन् नि। उनीहरूले आफ्नो तर्फबाट कहाँ राजनीति गरेका छन् र? उनीहरूले निर्देशित राजनीति गरिरहेका छन्, दलाल तन्त्रमा बाँचिरहेका छन् यिनीहरूले दलाली गरिरहेका छन् कसैको। होइन भने नेपाली जनतालाई कर्जा मिनाह गरेपछि त्यो मिनाह गरिएको धन कहाँ जान्छ? अहिले ब्याङ्कमा छ, भोलि जनतामा जान्छ मिनाह गरेपछि। 15 खर्बको त रहेछ, धेरै त रहेनछ नि। यहाँका लुटेरा व्यापारी र लुटेरा राजनीतिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरियोस् त, त्यो सम्पत्ति कब्जा गरियोस् त राज्यको नाममा, कति खरब आउँछ। अनि लुटिएका जनतालाई राहत दिलाउन किन नसकिने? यो हो नि त कुरो। त्यसमा पनि कम्युनिस्ट खोल ओढेका नेताहरूले राज्य गरेको देश छ अहिले। यिनीहरूले जनताको आवाज के हो? जनतालाई कसरी राहत दिने? अहिले कम्युनिस्ट नेता प्रधानमन्त्री भएको बेला, कम्युनिस्ट नेता गृहमन्त्री भएको बेला जनतालाई राहत दिन सकिँदैन भने कहिले दिन सकिने हो? शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि जनताले यो बेला आवाज उठाउनु स्वाभाविक हो, उठाउनुपर्छ जनताले।
त्यसो अहिले दुर्गा प्रसाईमाथि सरकारले जुन रवैया देखाइराखेको छ यो बिल्कुल गलत छ त्यसो भए नि त।
यो गलत मात्रै होइन, दुर्गा प्रसाईको समूहलाई उत्तेजित बनाउने, उसलाई हतियार बोक्न लगाउने, यो देशमा गृहयुद्ध चर्काउने र विदेशी हस्तक्षेपलाई निम्त्याउने यो षड्यन्त्रको चक्रव्यूहमा नेपालको सरकार फसिरहेछ। प्रष्ट रूपमा यो देखिन्छ।
जस्तो अब
किन यो म भनिरहेको छु भने विदेशीहरूका हरेक किसिमका समस्याहरू, उनीहरूका मागहरू, उनीहरूका चाहनाहरू सम्बोधन गर्न लम्पसार छ सरकार। मैले भनिहालेँ अघि, नागरिकता विधेयक कसको स्वार्थमा ल्याइयो? नेपाली जनताको स्वार्थमा।
नेपाली जनताको लागि हो त्यो नागरिकता विधेयक, एमसीसी नेपाली जनताको लागि हो। किन यो लागू गरियो? किन यो लागू गर्ने प्रयत्न गरिएको छ? विदेशीहरूका सामु लम्पसार पर्ने, नेपाली जनताले सानो कर्जा मिनाहा गर, हामी कर्जा तिर्न सक्ने अवस्थामा छैनौँ। नेपाली जनताले ब्याङ्कबाट, विभिन्न सहकारीहरूबाट कर्जा लिएर आफ्ना छोराछोरीहरूलाई वैदेशिक रोजगारीमा पठाइरहेका छन्। वैदेशिक रोजगारीबाट पठाइएको रेमिट्यान्सबाट राज्यको कोष सञ्चालन भइरहेको छ। यहाँका लुटेराहरूले तलब खाइरहेका छन्, यहाँका लुटेराहरू गाडी चढिरहेका छन्, यहाँका लुटेराहरूले महल बनाइरहेका छन्। ती लुटेराहरू भनेका के? कोही व्यापारिक आवरणमा छन्, कोही राजनीतिक आवरणमा छन्। उनीहरूले ध्यान पुर्याउनु पर्दैन। जनताको माग के हो? जनताको माग पुरा गर्नको निम्ति लुटेरा व्यापारीहरू इमान्दार बन्नुपर्छ, लुटेरा राजनीतिक व्यक्तिहरू इमान्दार बन्नुपर्छ। अहिले केही दुई चारजना लुटेरा राजनीतिक कर्मीहरू जेलभित्र छन्, थाहा पाएको कुरा हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा यो देशका उपप्रधानमन्त्री भइसकेका, परराष्ट्र मन्त्री भइसकेका, गृहमन्त्री भइसकेका, ऊर्जा मन्त्री भइसकेका व्यक्तिहरू अहिले जेलभित्र सडिरहेका छन्, अझै बाहिर कतिपय हल्लिरहेका छन्। त्यही प्रकरणमा दोषी करार भइसकेका व्यक्तिहरू स्पष्ट रूपमा त्यही प्रकरणमा दोषी भएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको आवरणमा रहेका व्यक्ति देखिराख्नु भएको छ। उनलाई कसले गर्ने दण्डित? स्कुलहरूले लुट बचाइरहेका छन्, उनलाई कसले गर्ने दण्डित? अनि जनता गएर यदि स्कुलको प्रशासनलाई दण्डित गरे भने अराजकता हुन्छ, गुन्डागर्दी हुन्छ, जनतालाई धरपकड गरिएला। त्यो बेला जनता प्रत्येक निजी क्षेत्रबाट सञ्चालित स्कुलहरूको शिक्षण शुल्क हेर्नुहोस् त, जनताका छोराछोरी कसरी लुटिएका छन्, उनीहरू कसरी लाभान्वित भइरहेका छन्। एनसेल प्रकरणमै जानुहोस् तपाईँ, यिनीहरूले कसरी जनतालाई लुटिरहेका छन्। यो लुटको अन्त्य कहिले हुने, कसले गर्ने? कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले समेत गर्दैन, उल्टै लुटेराहरूलाई संरक्षण गर्छ। अनि कसले? शेरबहादुर देउवाले आएर गर्छन् कि राजा आएर गर्ने हुन्?
हो।